मात्रै 3 दिनमा तपाईको आर्थिक समस्या समाधान हुनेछ। 3 दिन हजुरहरूले यो मन्त्र सकिन्छ आफै जप गर्नु, पाठ गर्नु, सकिँदैन भने यो मन्त्र दिनमा 3 पटक 3 दिनसम्म सुन्नुस्, तपाईलाई आर्थिक समस्या जति पनि छ त्यो समाधान हुनेछ। ओम श्री महालक्ष्मी स्तोत्रम। इन्द्र उवाच। नमस्तेस्तु महामाय श्रीपीठे सुरपूजिते शंख चक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढे कोलासुर भयंकरी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। सर्वज्ञे सर्ववरदे सर्वदुष्ट भयंकरी सर्वदुःख हरे देवी महालक्ष्मी नमस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। आद्यांतरहिते देवी आद्यशक्ति महेश्वरी योगजे योग संभूते महालक्ष्मी नमस्तुते। स्थूल सूक्ष्म महारौद्रे महाशक्ति महोदरे महापाप हरे देवी महालक्ष्मी नमस्तुते। पद्मासन स्थिते देवी परब्रह्म स्वरूपिणी परमेशी जगन्मातर महालक्ष्मी नमस्तुते। श्वेतांबरधरे देवी नानालंकार भूषिते जगत स्थिते जगन्मातर महालक्ष्मी नमस्तुते। महालक्ष्मी अष्टकम स्तोत्रम या पठेत् भक्तिमान नरः सर्वसिद्धिम अवाप्नोति राज्यं प्राप्नोति सर्वदा। एककाले पठे नित्यं महापाप विनाशनम, द्विकालं यः पठे नित्यं महाशत्रु विनाशनम, त्रिकालं यः पठे नित्यं धनधान्य समन्वितं महालक्ष्मी भवेत् नित्यं प्रसन्नं वरदा शुभ। इति महालक्ष्म्याष्टकं स्तोत्रं सम्पूर्णं। महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हजुरहरूले यो मन्त्र सकिन्छ सधैँभरि बिहानमा भगवानको पूजा गर्दाखेरिमा हजुरहरूले पहेँलो फुल अथवा गुलाबको फुल, कमलको फुल लिएर माता लक्ष्मीको अगाडि बसेर यो मन्त्र जप गर्नुभयो भने अझै राम्रो। नसके कम्तीमा 3 दिनसम्म दिनको 3 पटक हजुरहरूले यो मन्त्र सुन्ने अथवा यो मन्त्र पाठ गर्ने गर्नुभयो भने तपाईलाई यदि आर्थिक समस्या छ, शत्रुहरूले घेरिराखेका छन् भने पनि तपाईको सम्पूर्ण समस्या समाधान हुन्छ। हजुरलाई आफ्नो बारेमा जानकारी लिन मन लाग्यो, चिना टिप्पण देखाउन मन लाग्यो, तन्त्र मन्त्रसँग जानकारी लिन मन लाग्यो भने मेरो बायोमा वाट्सएप नम्बर छ, हजुरहरू वाट्सएपमा जोडिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री हरि।